नमस्कार, बिहान 8:30 बजेको विराट एट मर्निङ न्यूजमा स्वागत छ। म ममिता भण्डारी। सुरु गरौं अहिलेसम्मका न्यूजहरू। राष्ट्रिय सभाको बुधबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध कायमै रहेको छ। बुधबार बैठक सुरु हुन साथ एमालेका सांसदहरूले उभिएर विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सो पार्टीका राष्ट्रिय सभा सांसद भगवती नेउपानेलाई आफ्नो भनाई राख्न समय उपलब्ध गराउनु भएको थियो। उहाँले सभामुखले आफ्नो कदम नसच्याएसम्म बैठक चल्न नसक्ने बताउनुभयो।
आफैले स्थापित गरेको नजिरलाई समेत उहाँले उपहास गर्नुभएको छ। त्यसप्रति हाम्रो खेद छ, त्यसप्रति हाम्रो आपत्ति छ। त्यस कारणले हामीले यो सदनलाई चल्न दिएका छैनौँ। हामी भन्छौँ अनाधिकृत सांसदहरूलाई राखेर उहाँले प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न खोज्ने दुष्प्रयत्न गर्नुभएको छ। त्यसकारण यसको चित्तबुद्ध जवाफ नआएसम्म यदि साँच्चै संसदीय मर्यादा उहाँ निष्पक्ष व्यवहार गर्न सक्नुहुन्न भने, संसदीय मर्यादा अनुसार चल्न सक्नुहुन्न भने उहाँ सभामुखको हैसियतमा रहन सक्नुहुन्न। उहाँले राजीनामा दिनुपर्छ। उहाँ योग्य हुनुहुन्न सभामुखको कुर्सीमा बस्न। त्यसकारण हामी भन्न चाहन्छौँ उहाँले जवाफ दिनुपर्छ, उहाँले चित्तबुद्ध जवाफ दिनुपर्छ। हामीले जवाफ मागिरहेका छौँ। यो जवाफ नआउँदासम्म हामी यो सदन चल्न दिँदैनौँ।
राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले पटक पटक बस्न आग्रह गरे पनि विरोध कायमै रहेपछि कार्यसूचीमा रहेका केही विषय हटाइएको थियो। बैठकले संविधान सभा सदस्य मानबहादुर महतोको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 5 गतेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा नमुना मच्छिन्द्र मावि भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको र विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको हो। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेवारी रहे तापनि संघीय सरकारले स्रोत साधन र कार्यक्रम सहित विद्यालय शिक्षाको विकासमा सहयोग गरिरहेको उहाँले बताउनुभयो। उहाँले भूकम्पपछि क्षतिग्रस्त भएका अधिकांश विद्यालय पुनर्निर्माण भइसकेको भन्दै बाँकी विद्यालय पनि छिटै पुनर्निर्माण हुने बताउनुभयो।
भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा 7500 विभिन्न विद्यालय 53 विद्यालय मध्ये लगभग 6644 विद्यालय भवन निर्माण भइसकेको अवस्था र बाँकी विद्यालय निर्माण क्रममा छन्। विद्यालयको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षाका सबैको ध्यान गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुने नै छ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्न नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याई निर्मित भवनहरूको मर्मत सम्भार लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्वाह गर्दै
त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले पुनर्निर्माणका क्रममा जनताले प्रत्यक्ष रूपमा विभिन्न लाभ प्राप्त गरेको भन्दै पुनर्निर्माणका क्रममा स्थानीय मौलिक प्रविधिको विकास र प्रयोग समेत भएको जानकारी गराउनुभयो।
संख्यामा चाहिँ अहिले चाहिँ निजी आवासको काम सम्पन्न गरेका छौँ। करिब 8 लाख मध्ये 7 लाख जति चाहिँ घरहरूको निर्माणको काम सम्पन्न भएको अवस्था छ र चाहिँ जनताहरूले चाहिँ तेस्रो किस्ता लिएर काम भएको छ र महत्त्वपूर्ण चाहिँ उपलब्धि अझै त्योभन्दा संख्यात्मकको साथसाथै गुणात्मक पनि छ। हाम्रा चाहिँ जनताहरूमा विपद व्यवस्थापनसँग सम्बन्धित भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि जनताको बीचमा हस्तान्तरण भएको छ। हामीले चाहिँ त्यस्तो प्रविधिहरू ढुङ्गा, माटो, काठबाट पनि भूकम्प प्रतिरोधी घरहरू संरचना बनाउन सक्छौँ भन्ने त्यो प्रविधि विकास गर्न सफल भएका छौँ र त्यो प्रविधि अब सारा मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने जुन अभियान छ त्यसको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण आधार चाहिँ सिर्जना हुने खालको अवस्था भएको छ। अरबौं रुपियाँ जनतालाई चाहिँ जनताको चाहिँ खातामा पैसा पुग्यो, जनताले त्यो पैसा प्राप्त गरे, त्यसको निम्ति कम्प्लिट एउटा ट्रान्सपारेन्ट सिस्टम नेपालले चाहिँ विकास गर्न सक्यो, जसको आधारमा चाहिँ जनताको बीचमा पैसा प्राप्त गरेर सुरक्षित घर बन्ने स्थिति बन्यो। जनताले बनाएको यो चाहिँ एउटा विश्व ब्याङ्कले गरेको एउटा अध्ययन थियो, इन्डिपेन्डेन्ट स्टडी, जसले देखाएको छ कि नेपालमा बनेका जति पनि भूकम्प पछिको घरहरू छ त्यसमध्ये 92% घरहरू डिजास्टरको कम्प्लायन्स चाहिँ फलो गर्न सफल भएको छ।
जापानको ऋण सहयोगमा रु 12 करोड 3 लाख लागतमा सो विद्यालय निर्माण भएको हो। प्राधिकरण अन्तर्गत भूकम्पबाट क्षति पुगेका 32 जिल्लाका 7553 विद्यालय मध्ये हालसम्म 6644 विद्यालयको पुनर्निर्माण भइसकेको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा मुलुकको खर्च सञ्चालनमा नै समस्या हुनु गम्भीर विषय भएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले समयमा नै बजेट प्रस्तुत गर्ने, समयमै प्री बजेट गराउने कुरा संविधानमै उल्लेख भए पनि राजनैतिक नेतृत्व र सरकार गम्भीर नदेखिएको बताउनुभयो। अहिले दलहरूले समाधान खोजेर मुलुकलाई निकासा दिनुपर्ने उहाँको भनाइ छ। चाँडोभन्दा चाँडो संसद चल्ने व्यवस्था हुनुपर्ने र प्रतिपक्षले पनि सहयोग गर्नुपर्ने भन्दै उहाँले अर्थतन्त्र बिग्रियो भने मुलुक पछि पर्ने बताउनुभयो। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले सरकारले ल्याएको बजेटको प्रतिस्थापन विधेयक पारित नहुँदा मुलुक ठूलो समस्यामा परेको बताउनुभयो। सबै दलहरूका कारण यो अवस्था सिर्जना भएको भन्दै उहाँले छिटोभन्दा छिटो विवादलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। साक्षात्कारमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले अहिलेको अवस्थामा राष्ट्र बैंकले निर्णायक भूमिका खेल्नुपर्नेमा जोड़ दिँदै आपतकालीन स्थितिको रूपमा केन्द्रीय बैंकले नेतृत्व लिनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अहिलेको अवस्थामा अन्त्य छिटोभन्दा छिटो गर्नका लागि सरकारले पहल लिनुपर्ने र दलहरूबीच सहमति हुनुपर्ने बताउनुभयो।
विधेयकले अनुमान गरेको व्यय अनुमानको एक तृतीयांशमा नबढाइकन त पैसा खर्च त्यो पनि हामीले गरेका छैनौँ र संविधानले व्यवस्था गरिदिएको छ, विविध खालको व्यवस्था गरिदिएको छ, तर हामी यसमा अगाडि त्यो किसिमको चाहिँ नि न राजनीतिक ढङ्गले त्यो दृष्टिकोण राख्न सकेका छौँ, न वित्तीय अनुशासनको दृष्टिकोणले, न अर्थतन्त्रका अप्ठ्यारोलाई हेरेर हामीले यी कुराहरू व्यवस्था गर्न नसकेका हुनाले अहिलेको परिस्थिति सिर्जना हुन गयो। हामीले समाधान खोज्ने त हाम्रै अहिलेकै राजनीतिक दलहरूबाटै हो, पार्लियामेन्टबाटै हो, हामीले व्यक्तिले दिने होइन त्यो कुराहरू। पार्लियामेन्टमा चाँडोभन्दा चाँडो पार्लियामेन्ट चल्ने व्यवस्था गर्नु पर्यो, चाँडोभन्दा चाँडो चाहिँ त्यो विनियोजन ऐन पारित गर्नु पर्यो। अब व्यवस्थापन सम्बन्धी कार्यनीति संविधानले व्यवस्था गरेको छ, त्यसअनुसार प्रतिनिधि सभाको आफ्नो नियमावली छ, प्रतिनिधि सभा सञ्चालन सम्बन्धमा त्यसलाई फास्ट ट्र्याकमा लान पनि सकिन्छ। ती सबै कुराहरू भयो भने मुख्य कुरा जस्तो तपाईँले अमेरिकामा त्यो पहिला 2013मा पनि र 2019मा पनि, तर डेमोक्रेट्स र यो चाहिँ अप्ठ्यारो पार्नु हुँदैन लागू भनेर प्रतिपक्षले पनि पछि सहयोग गरेको छ अमेरिकामा।
त्यसो बजेट अनुमोदन प्रतिपक्षले सहयोग गर्नुपर्छ।
त्यस कारणले गर्दा प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ यस्तो कुरामा, पक्ष प्रतिपक्ष सबैले, किनभने अर्थतन्त्र बिग्रियो, यो ट्र्याकबाट बाहिर गयो, हाम्रा सूचकहरू धेरै जसो सबै जसो ओह्रालो लागिसके, केही सूचकहरू।
संशोधन गर्नुपर्छ भन्ने लागेको हुँदा संशोधन गर्न प्रतिस्थापन बजेट ल्यायो। तर प्रतिस्थापन बजेट कस्तो बेलामा आयो भने जुन बेलामा संसदै एकदमै गोलमालको अवस्थामा छ, संसद चल्न दिइराखेका छैन, त्यो बेलामा प्रतिस्थापनको आउँदाखेरि सरकारले सोच्नु पर्थ्यो, यो बेलामा बजेट पास भएन, यो प्रतिस्थापन बजेट पास भएन, यसका विनियोजनहरू पास भएनन् भने के हुन्छ त मुलुकको अवस्था। त्यसकारण त्यसको निम्ति त्यो जोखिमलाई मूल्याङ्कन गरेर पेशकी खर्च विधेयक वा सरकार सञ्चालन खर्च विधेयक वा आकस्मिक खर्चको विधेयक, कुनै विधेयक ल्याएर सरकारले काम चलाउन सक्थ्यो। त्यसले 1-4 महिनासम्म सरकारले जान सक्ने अवस्था थियो, तर सोचेन सरकारले, यसै गरी बजेट पास भइहाल्छ भन्ने सोच्यो। सरकार त्यहाँ चुकेको हो एकदमै। र जुन ढङ्गले जोखिमलाई व्यवस्थापन गर्ने औजारहरू सरकारसँग थियो, सरकारसँग सबै समाधानका उपायहरू थिए, सँगसँगै लिएर जाने, त्यो हुँदाहुँदै पनि लिएर जान सकेन।
यो डेडलकको स्थिति जुन छ, बजेट चाहिँ पास नभएको, बजेट कार्यान्वयन आर्थिक वर्ष सुरु भएको 2 महिनासम्म पनि बजेट कार्यान्वयन नआइ नसकेको अवस्थामा अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ, त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र अब पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ, अब तत्कालै समाधान आउला नआउला, पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन। त्यसोसले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ र अमेरिकाको केन्द्रीय ब्याङ्कले गरे चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो बजेट कार्यान्वयन नहुँदा समष्टिगत मागमा जुन प्रभाव परेको छ, समष्टिगत माग अहिले चाहिँ खुम्चिने अवस्था चाहिँ छ। हाम्रा निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्थामा जुन तरलताको अवस्था जुन आउन सक्ने स्थिति छ, त्यसलाई दृष्टिगत गरेर तत्कालै चाहिँ एउटा चाहिँ प्याकेज चाहिँ राष्ट्र ब्याङ्कले ल्याउनुपर्छ, जुन चाहिँ अमेरिकाको केन्द्रीय ब्याङ्कले सन् 2008 को वित्तीय सङ्कटमा ओबामाको कार्यकालमा चाहिँ ल्याएको थियो। अहिले के भइदिएको छ भने बजेट आइसकेपछि, अध्यादेश मार्फत आएको बजेटपछि आएको मौद्रिक नीतिले अघिल्लो वर्ष निजी क्षेत्रमा जाने कर्जा 26% बढेको, अलिकति ब्यालेन्स पेमेन्ट्स अलिकति चाप परेको, अलिकति
चाहिँ सिसिडी रेसियो 85% गर्दाखेरि अलिकति अर्थतन्त्र चलायमान पनि भइरहेको थियो, ब्याजदर पनि सस्तै थियो भनेदेखि भर्खरैको यो एक महिना जति भयो नयाँ एउटा मौद्रिक नीति आउँदाखेरि कसरी गरियो, कहाँबाट चाहिँ उहाँहरूले चाहिँ सुझाव पाउनुभयो कि हामी निजी क्षेत्रहरूसँग छाता सङ्घहरूसँग कुनै राय सुझावै भएन कि ताकि यो गरिनु हुन्न भन्ने कुरा हामीले चाहिँ लिखित रूपमा राष्ट्र ब्याङ्कले दिएको अवस्था छ भनेदेखि सिडी रेसियोले गर्दाखेरि अहिले बजारमा ब्याजदर धमाधम बढिरहेछ र अझै पनि हामी यो कोरोनाको चाहिँ इम्प्याक्ट हामी चाहिँ बिर्सेर चलायमान गरेर हिँडिरहेछौँ भने यसको इम्प्याक्ट अर्थतन्त्रभित्र हाम्रो जनधनभित्र चाहिँ भित्रभित्र गइरहेको अवस्था छ भने यसलाई व्यवस्थित गर्नको लागि 6-6 महिनामा 3-3 महिनामा चाहिँ यो नीति चाहिँ परिवर्तन गर्ने नीति छ जुन मौद्रिक नीतिमा पनि गर्दाखेरि एउटा प्राइभेट सेक्टर र चाहिँ अन्य चाहिँ उद्यमी तपाईँलाई के किसिमको मर्का छ र चाहिँ राष्ट्र ब्याङ्कले केवल ब्याङ्कहरूको मात्र होइन कि जनताको पनि, व्यवसायको पनि, उद्यमीको पनि ब्याङ्क भएर चाहिँ मौद्रिक नीति ल्याउने गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी यो हामीहरू जुन किसिमको अहिले भर्खरै आएको समस्यालाई म आशा गर्छु कि केही यो आउने चाहिँ 4 असोजको 4-5 मा उहाँहरूको मान्य सभासदजीहरूले एउटा राम्रो बाटो निकालोस् र चाहिँ निकालिनु पनि पर्छ। मुलुकलाई यसरी डेभलप गर्न हुँदैन र यसतर्फ चाहिँ सबैको चाहिँ सद्बुद्धि र सहयोग होस् भन्ने कुरा राख्न चाहन्छु भनेदेखि अहिले हामीले हाम्रो मुलुकको एउटा अर्थतन्त्र चलायमान गर्नको लागि अब हामीले एउटा विभिन्न किसिमको एउटा टुल्सहरू प्रयोग गरेर र चाहिँ एउटा आत्मनिर्भर कसरी बन्ने र चाहिँ स्वदेशमा रोजगारी कसरी वृद्धि गर्ने।
उहाँले सरकारले नीति परिवर्तन गर्दा निजी क्षेत्रलाई मर्का परेको पनि धारणा राख्नुभयो। अल्पमतमा परेको प्रदेश एक सरकारले विश्वासको मतको प्रक्रिया सुरु गर्न असोज 22 गते प्रदेश सभाको हिउँदो अधिवेशन आह्वानका लागि सिफारिस गरेको छ। बुधबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले असोज 22 गते शुक्रबारका लागि नवौं तथा हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको सामाजिक विकास मन्त्री बलबहादुर साम्सुहाङले जानकारी दिनुभयो।
चाहिँ अब यो हाम्रो नवौं तथा हिउँदे अधिवेशन चाहिँ आह्वान गरेको छ। यो चाहिँ आश्विनको 22 गते शुक्रबारको दिन हामीले आह्वान गरेका छौँ र त्यस पछाडि अर्को भनेको चाहिँ लोकसेवा आयोग र योजना आयोगको वार्षिक प्रतिवेदन चाहिँ पास गरेको छ। जब दल दर्ताको प्रक्रिया अगाडि बढिसकेपछि निर्वाचन आयोगले चाहिँ आधिकारिक दल दर्ता गरिसकेपछि चाहिँ हामीले चाहिँ एक महिनाभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ यो अहिलेको सरकारले, जसको कारणले गर्दाखेरि हामीले चाहिँ यो बैठकको चाहिँ आह्वान गरेका छौँ।
सो अधिवेशनमा प्रदेश सरकारले विश्वासको मत लिने प्रक्रिया थाल्ने मन्त्री साम्सुहाङले बताउनुभयो। उहाँले नेकपा एमालेका 10 जना सांसदहरूले नेकपा एकीकृत समाजवादी रोजेपछि संवैधानिक रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएकाले प्रदेश सभाको अधिवेशन आह्वान गर्ने निर्णय गरेको बताउनुभयो। यसैगरी मन्त्री परिषद बैठकले प्रदेश लोकसेवा आयोग र प्रदेश योजना आयोगका प्रतिवेदन पास गरेको मन्त्री साम्सुहाङले जानकारी दिनुभयो। अब भने छोटो व्यापारिक विश्राम।
भित्र आएको महिना दिन पनि पुगेको थिएन अघि। जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्र आएका बिचरा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त?
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
केही त छ हामीसँग जो आमाको हातसँग मिसिएर सन्तानको शरीरलाई शुद्ध बनाउँछ। केही त छ जो आगोसँग मिसिएर सम्बन्धलाई शुद्ध बनाउँछ, जो हाम्रो उज्यालोसँग मिसिन्छ, जो हाम्रा परिपरिका परिकारसँग मिसिन्छ र हाम्रो पुरा पर्वलाई शुद्ध बनाउँछ, जो पुरानो पुस्तासँग मिसिएर नयाँ पुस्तालाई शुद्ध बनाउँछ, हाम्रो पुरानो संस्कृतिलाई शुद्ध राखिराख्ने केही त छ हामीसँग।
विश्रामपछि स्वागत छ विराट एट मर्निङ न्यूजमा। अब बाँकी न्यूज। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्न बाँकी रहेका निजी आवास लगायतका संरचनाहरूको पुनर्निर्माण सम्बन्धी बाँकी कार्यहरू सम्बन्धित निकायमा हस्तान्तरण गरेको छ। बुधबार सिंहदरबारस्थित प्राधिकरणमा आयोजित एक कार्यक्रमका बीच पुनर्निर्माण हुन बाँकी निजी आवास, बस्ती विकास, सरकारी एवं सार्वजनिक भवन, स्वास्थ्य, शिक्षा, शैक्षिक संस्था, गुम्बाहरू तथा सड़क एवं पुलहरूको कार्य हस्तान्तरण गरिएको हो। निजी आवास तथा बस्ती विकास तर्फका बाँकी कार्यहरू शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण गरिएको छ। पुनर्निर्माण गर्न बाँकी रहेका शैक्षिक संस्थाहरूको पुनर्निर्माण सम्बन्धी कार्यहरू शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र सो अन्तर्गतका तोकिएका जिल्लास्थित कार्यालयहरूमा हस्तान्तरण गरिएको हो। त्यसैगरी सड़क तथा पुलहरू संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागलाई हस्तान्तरण भएको छ। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले हालसम्म पुनर्निर्माण गर्नुपर्ने कुल संरचनाहरूमध्ये मूलभूत रूपमा प्राय सम्पूर्ण कार्यहरू सम्पन्न भएको र केही सम्पन्न हुने चरणमा रहेको बताउनुभयो।
यो हाम्रो मुलुकमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ नमुनाको एउटा इन्टिटीको रूपमा जसरी काम गर्यो, क्लोजिङ गर्दाखेरि पनि हामी त्यही ढङ्गले एक्जिट हुन चाहन्छौँ। त्यसो भयो भने भोलिका दिनमा एउटा चाहिँ नमुना स्थापित हुनेछ र स्पेसल इन्टिटिजहरूलाई चाहिँ स्थापना गरेर काम गरेर त्यसलाई ह्यान्डओभर गर्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो चाहिँ तपाईँको स्मुथ लेभलको चाहिँ एक्जिट हुने खालको कुरालाई चाहिँ हामी चाहिँ स्थापित गर्न चाहन्छौँ। त्यो कुरामा चाहिँ हामी चाहिँ हुन्छौँ र त्यसको साथसाथै हामी जति पनि निकायहरूसँग यहाँ हाम्रो प्राधिकरणको सचिवले भन्नुभयो, अरू मन्त्रालयका सचिवज्यूहरूले पनि अघि बताइसक्नुभयो कि हामीले चाहिँ यसको जनशक्ति कति चाहिन्छ, त्यो को खाका चाहिँ स्पष्ट गरिएको छ र चाहिँ प्राधिकरणको निर्देशक समितिले निर्णय गरेको छ। नेपाल सरकारले बेहोर्न पर्ने पैसा कति हो त्यो स्पष्ट गरिएको छ। विभिन्न दाता निकायले कति कति रकम दिने हो त्यो स्पष्ट गरिएको छ। जति पनि कामहरू छ, काम मात्रै होइन, त्यसको लागि चाहिने स्रोत साधन, त्यसको लागि चाहिने जनशक्तिको चाहिँ स्पष्ट खाका र त्यो अनुसारको चाहिँ ती व्यवस्थापन।
गत भाद्र 9 गते प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको प्राधिकरणको निर्देशक समितिको 20औं बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू सम्बन्धित निकायहरूमा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। पुनर्निर्माण गर्न बाँकी रहेका कार्यहरू हस्तान्तरण भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भने आगामी पुस 10 गतेसम्म क्रियाशील रहनेछ। यसबीचमा प्राधिकरणले धरहरा, रानी पोखरी, सिंहदरबार एवं नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेको रणदीप दरबारको पुनर्निर्माणको कार्य हेर्ने बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले तोकिएको समयभित्रै गुणस्तरीय निर्माणको काम सम्पन्न गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। बुधबार ललितपुरमा नेपाल राष्ट्रिय निर्माण व्यवसायी संगठनको 12औं साधारण सभा मन्त्री भूषालले भौतिक पूर्वाधारको विकास विभिन्न निर्माणद्वारा पूरा हुने भएकाले समय र गुणस्तरमा ध्यान दिन आग्रह गर्नुभएको हो। उहाँले मुलुकको विकासमा निर्माण व्यवसायको भूमिका अपरिहार्य रहेको बताउनुभयो। मन्त्री भूषालले केही नीति नियमहरू निर्माण व्यवसायको हितमा नरहेको स्वीकार गर्दै आवश्यक संशोधनको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्नुभयो। फरक प्रसंगमा उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई समाप्त पार्ने प्रतिगमनकारी कदमलाई पराजित गर्दै अग्रगमनको बाटोमा अघि बढ्न सफल भएको जिकिर गर्नुभयो।
भौतिक पूर्वाधारको विकास भनेको चाहिँ निर्माण नवनिर्माणको कार्य हो। त्यो विभिन्न स्तरका निर्माण कार्यद्वारा त्यो सम्पन्न हुन्छ। राष्ट्रले नीति बनाउँछ, योजना बनाउँछ, कार्यक्रम बनाउँछ र कार्यान्वयनका निम्ति चाहिँ निजी क्षेत्रका निर्माण व्यवसायहरूलाई आह्वान गर्छ। अनि ती समयमै र सरकारले निर्धारण गरेका जसले जसले योजना विभिन्न, अहिले हामी तीन तहका सरकारमा छौँ, तीन तहको सरकारले निर्माण गरेका योजनाहरू निर्माण गरे अनुरूपै डिजाइनमा र निर्माण डिजाइन गरे अनुरूपकै गुणस्तरीय सेवा दिन पनि यहाँहरू लागि पर्नुहुनेछ मैले अपिल गर्दछु। किनकि जति महत्त्वपूर्ण काम निर्माण व्यवसायीले गर्नुभएको छ र अहिले देशमा भौतिक पूर्वाधारका।
उहाँले संघीय संसद मात्र नभएर प्रदेशका सभाहरूमा समेत अवरोधको प्रयास हुन थालेको भन्दै आफूहरू प्रतिगमन विरुद्ध निरन्तर संघर्ष गर्ने धारणा राख्नुभयो। कार्यक्रममा व्यवसायीहरूले आयोजना निर्माणका क्रममा केही नीति नियमले आफूहरूलाई बाँधेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। अब खेलकुद न्युज। च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बोरुसिया डर्टमन्डले जित निकालेको छ। समूह चरण अन्तर्गत गैराती भएको खेलमा डर्टमन्डले बेसिकटासलाई 1-2 गोल अन्तरले पराजित गरेको हो। डर्टमन्डको जितमा जुड बेलिङहम र अर्लिङ हालान्डले 1-1 गोल गरे। बेलिङहमले लगातार दुई च्याम्पियन्स लिग खेलमा गोल गर्दै सबैभन्दा कान्छा खेलाडीको कृतिमान समेत बनाएका छन्। यस्तै राति नै भएको खेलमा रियल मड्रिडले इन्टर मिलानलाई 0-1ले, लिभरपुलले एसी मिलानलाई 2-3ले, पीएसजी र रुग्बो बीचको खेल 1-1 गोलको बराबरीमा भएको छ। यस्तै म्यान्चेस्टर सिटीले जर्मन क्लब आरबी लाइपङ्जीलाई 3-6, एटलेटिको मड्रिड र पोर्टो बीचको खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। आयाक्सले स्पोर्टिङ सिसीलाई 1-5 गोल अन्तरले हराएको छ। अब अन्तर्राष्ट्रिय न्युज। अफगानिस्तानको कान्दाहारमा हजारौं मानिसले विरोध प्रदर्शन गरेका छन्।
तालिबानले घर खाली गर्न आदेश दिएपछि उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। तालिबान नेतृत्वमा रहेको अफगानिस्तान सरकारका प्रान्तीय अधिकारीले अफगानिस्तानको राष्ट्रिय सेनाले बसाएको बस्तीमा रहेको परिवारहरूलाई 3 दिनमा आफ्नो घर खाली गर्न भनेको हो। कान्दाहारमा यसको विरोधमा प्रदर्शन भएको छ। सरकारी जग्गामा नै भए पनि 20 वर्षदेखि आफूहरू यही ठाउँमा बसिरहेकाले घर खाली नगर्ने प्रदर्शनकारीले बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका र पश्चिमी सैनिक गठबन्धन नाटो फौजले बहिर्गमन प्रक्रिया थालेसँगै तालिबान अगस्त 15मा काबुल प्रवेश गरेको थियो। काबुल तालिबानको हातमा परेपछि र पूर्व राष्ट्रपति अशरफ घानी निर्वाचित सरकार ढलेको थियो। तालिबानले कब्जापछि अफगानिस्तानमा मानव अधिकारको भयावह अवस्था देखिएको टिप्पणीहरू हुँदै आएका छन्। हवस् त, बिहान 8:30 बजेको विराट एट मर्निङ न्युज अहिलेलाई यति नै। विराट एट फटाफट न्युजमा उपस्थित हुने नै छौँ। तबसम्म मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।